सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। मेरो नाम हो ग्याबर रबिन। दर्शक महानुभावहरू, निर्भीक तामाङको बारेमा के आयो त? हामी दिनमा एउटा मात्रै भिडियो अपलोड गर्ने गर्दथ्यौँ, तर आज दुईटा भिडियो बनाउँदैछु, दोस्रो भिडियो पनि बनाउँदैछु। निर्भीक तामाङको बारेमा केही आयो कि आएन है, हामी यसै भिडियोमा जानकारी दिनेछौँ सम्पूर्ण हाम्रा प्रिय दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, निकै नै गर्मी छ। तपाईँ तराई क्षेत्रमा बस्नुहुन्छ भन्दा तपाईँलाई अभियसली पनि थाहा छ। दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ग्याबर रबिन। दर्शक महानुभावहरू, मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडो चाँडो आइपुग्नेछ अथवा तपाईँले फर्स्टमै हेर्न पाउनुहुनेछ। सब्सक्राइब अनि छेउमा रहेको बेललाई अनि अल बटनलाई पनि दबाउनु भने दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, निर्भीक तामाङ हराएको आज 107 दिन भइसकेको छ। निर्भीक तामाङ हालसम्म कहाँ गए, के गर्दैछन्, कुन ठाउँमा छन् भन्ने बारेमा केही पनि खुलेको थिएन। दर्शक महानुभावहरू, मैले यो क्यामेरालाई हातबाटै ह्यान्डल गरिरहेको छु। दर्शक महानुभावहरू, आज निर्भीक तामाङ हराएको 107 दिन भइसकेको छ। दर्शक महानुभावहरू, निर्भीक तामाङलाई खोज्नको लागि हामी इलाम जिल्लाको रौ गाउँपालिकाको विभिन्न जङ्गल, भिर, पाखा, खोला, नाला सबैतिर गयौँ। अनि त्यस पछाडि नभेटिएपछि हामीले ड्रोन परिचालन गरेर पनि हेऱ्यौँ, बा ड्रोनबाट चाहिँ देखिन्छन् कि जङ्गलतिर कतै भनेर हामीले हेऱ्यौँ। तर ड्रोन परिचालन अथवा सञ्चालन गरेर हेर्दा पनि निर्भीक हामीले भेट्न सकेनौँ। त्यो समयमा हाम्रा सहकर्मी साथीहरू भात पानी नभनिकन 24 घन्टा, 24 आवर खट्नुभयो निर्भीक तामाङ हराएपछि खोज्नको लागि। दर्शक महानुभावहरू, अहिले निर्भीकको परिवारहरू निकै नै चिन्तितमा हुनुहुन्छ। निर्भीकको बुबा आमादेखि लगायत उनको हजुरबा हजुरआमाहरू पनि निकै नै चिन्तितमा हुनुहुन्छ। मलाई थाहा छ, ती बाबु हराएपछि निर्भीकको बुबा आमा मात्रै नभएर लाखौँ दर्शकहरू, भगवान रूपी दर्शकहरू पनि धेरैजना चिन्तितमा हुनुहुन्छ। निर्भीक तामाङ चाहिँ कहिले भेटिन्छन्, ती बाबु हाम्रै छोरो जस्तो लाग्छ, हाम्रै नाति जस्तो लाग्छ, बिचरा ती बाबु कहाँ गए होला भनेर धेरैको चाहिँ नै विचारहरू पनि कमेन्ट बक्समा आउने गर्दछन्। तर दर्शक महानुभावहरू, निर्भीक तामाङलाई धेरै धामी झाँक्री माताहरूले थालमा अक्षता राखेर, दुई चारवटा अक्षता राखेर चाहिँ हेर्नुभयो। निर्भीक तामाङ कतिपय धामी झाँक्रीले यो पनि भन्नुभयो कि निर्भीक तामाङ चाहिँ गुफाभित्र छ है भन्ने कुराहरू पनि गर्नुभयो। म के भन्न चाहन्छु भने, यदि निर्भीक तामाङ गुफाभित्र छ भने त्यो निर्भीक तामाङ भएकोसम्म पुर्याइदिनु पर्यो नि त, पुर्याइदिनु थियो नि त, होइन? बोल्नुभन्दा अगाडि धेरै सोचेर मात्रै बोल्नु राम्रो हो। धामी झाँक्री माताहरूलाई यो म सल्लाह सुझाव दिन चाहन्छु। अहिले उनको निर्भीकको बुबा आमालाई कतिसम्म पिर परेको छ, कतिसम्म पीडामा हुनुहुन्छ उहाँहरू, त्यो अलिकति सोच्नुहोस् त। आफ्नो बच्चा त्यो ठाउँमा भएको थियो भने के हुन्थ्यो होला, त्यो एकचोटि सोच्नुहोस् त। तपाईँ सोच्न मात्रै सक्नुहुन्छ? आफ्नो बच्चा सम्झिनुहोस् त, त्यो निर्भीकको परिवारलाई कतिसम्म पिर परेको छ। उनको आमा, उनको बाबा, उनको हजुरबा, उनको हजुरआमालाई कतिसम्म पीडा परेको छ। दर्शक महानुभावहरू, म दिन प्रतिदिन चाहिँ निर्भीक तामाङको भिडियोहरू बनाउँछु, बनाएर अपलोड गर्छु हाम्रो च्यानलमा, मेरो अपडेट टिभीमा। दर्शक महानुभावहरू, मैले बारम्बार भन्दै पनि आएको छु कि यो दिनौदिन म भन्छु, यदि निर्भीक तामाङलाई कोही कसैले राखेको खण्डमा, यदि राख्नु भएको छ भने, यदि राखेको खण्डमा है, कि निर्भीकको परिवारलाई सम्पर्क गरेर बुझाइदिनु होला। निर्भीक तामाङको बुबा अथवा आमालाई अथवा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला।
यो बाबु चाहिँ यहाँ छ है, यतिन्जेलसम्म चाहिँ मैले राखेँ है भन्नुहोला। तपाईँलाई केही पनि कारवाही हुने छैन। म यो भन्न चाहन्छु, तपाईँलाई सामान्य केही सोधखोज गर्ला प्रहरीले, कानुन व्यवसायीहरूले यो गर्न सक्नुहोला, तर तपाईँलाई केही पनि हुने छैन। अथवा निर्भीकको परिवारलाई तपाईँलाई बुझाउनलाई डर लाग्छ, निर्भीक तामाङको चाहिँ आफन्तलाई अथवा नजिकैको प्रहरी चौकीमा चाहिँ तपाईँलाई खबर गर्न चाहिँ तपाईँलाई डर लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। निर्भीक तामाङ यहाँ छ है, निर्भीक तामाङलाई चाहिँ म यहाँसम्म ल्याउन सक्छु है भन्नुहोला। हामी आउनेछौँ त्यहाँसम्म अथवा आधी बाटोसम्म ल्याइदिनु होला। हाम्रा सामाजिक अभियन्ता, देश विदेशमा रहनुभएका सामाजिक अभियन्ताहरूले बोल्नु भएको छ कि कसैले 1 लाख दिन्छु भन्नुभएको छ, कसैले 2 लाख दिन्छु भन्नुभएको छ निर्भीक तामाङलाई भेटेर जिम्मा लाउने व्यक्तिहरूलाई चाहिँ है। यस्ता कुराहरू गरिराख्नु भएको छ। तपाईँले त्यो ठुलो पुरस्कारको राशि पनि जित्न सक्नुहुनेछ। म यो भन्न चाहन्छु, निर्भीक तामाङ यदि तपाईँले बन्धक बनाइराख्नु भएको छ भने सकुशल हामीलाई सम्पर्क गर्नुहोस्। निर्भीकको परिवारलाई, निर्भीकको आफन्तलाई नजिकैको प्रहरी चौकीमा खबर गर्न तपाईँलाई यदि डर लाग्छ भने म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु कि महाराजज्यू, उनको परिवारलाई अहिलेसम्म कति पीडा परेको छ, आफ्नो बच्चा सम्झेर तपाईँले तुरुन्तै जिम्मा लगाइदिनु होला यदि राख्नु भएको खण्डमा, यो भन्न चाहन्छु। र मैले दिन प्रतिदिन यो भिडियोहरू बनाइराख्दाखेरि चाहिँ कतिपयले गाली पनि गर्ने गर्नुहुन्छ, तर त्यो गालीलाई म सल्लाह सुझावको एउटा लिन्छु, सल्लाह सुझाव मान्छु म। गाली गर्नुभएको होइन, भगवान रूपीहरूले, भगवान रूपी दर्शकहरूले चाहिँ एउटा सल्लाह सुझाव दिनुभएको, प्रतिक्रिया दिनुभएको हो, गाली गर्नुभएको होइन। मलाई त्यो लाग्छ। तर कसैले पनि गाली नगरिदिनु होला। म निर्भीकको परिवारसँग नजिक छु, अहिले म कन्ट्याक्टमा, नियमित रूपमा कन्ट्याक्टमा छु र मैले भनिराखेको छु कि निर्भीकको परिवारलाई म चाहिँ नै यो अब सोमबार अथवा आइतबारतिर चाहिँ म भेट्न आउँछु है। कसरी चाहिँ अगाडि बढ्ने अब निर्भीकको लागि चाहिँ अहिले धेरै मिडियाहरू पनि अहिले चुप लाएर बसिराख्नु भएको छ। हामीले कसरी खोज्न सक्ने भनेर चाहिँ के विकल्प रोज्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ म निर्भीकको परिवारलाई एकचोटि भेट्न जाँदैछु। हिजो मात्रै मैले एउटा संवाद फोन मार्फत, टेलिफोन मार्फत एउटा अन्तर्वार्ता गरेको थिएँ निर्भीकको हजुरबासँग। त्यो तपाईँले हेर्नुभयो होला अवश्य पनि। पक्कै पनि दर्शक महानुभावहरू, अब फेरि म आइतबार सोमबार चाहिँ निर्भीकको परिवारलाई भेट्न जाँदैछु। निर्भीकलाई खोज्नको लागि कसरी चाहिँ सहज हुन्छ, के विकल्प चाहिँ हामीले रोज्ने त होइन। अहिले त सबैजना चापचुप लागिसक्नु भएको छ। सुरुवातमा त धेरै मिडियाहरूले पनि सपोर्ट गर्नुभएको थियो है, अब धेरै सपोर्ट गर्नुभएको थियो, तर अहिले पछिल्लो समयमा चाहिँ निर्भीकको आखेले अथवा हजुरबाले भनेअनुसार चाहिँ अहिले चाहिँ धेरै मिडियाहरू चुप लागेर बसिरहनु भएको छ। निर्भीकको बारेमा किन हाल्नु भएन भिडियोहरू भनेर चाहिँ यो गुनासोहरू पनि राखिराख्नु भएको छ। र मैले चाहिँ नियमित रूपमा चाहिँ एउटा मेरो हिल्बाभित्रको बच्चा पनि हो र मैले भिडियो हाल्नुपर्छ, खोजीको लागि चाहिँ मैले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ नियमित रूपमा चाहिँ मैले यो भिडियोहरू निर्माण गर्दैछु निर्भीक तामाङको बारेमा। तपाईँ सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँलाई अभियसली पनि थाहा छ। पक्कै पनि मैले निर्भीक हराएको केही दिन पछाडि चाहिँ निर्भीकको भिडियोहरू नियमित रूपमा निर्माण गरी अपलोड गर्दैछु। अहिले निर्भीकको परिवार, निर्भीकको आमा बुवा, निर्भीकको हजुरबा हजुरआमा मात्रै चिन्तितमा नभएर अहिले सिङ्गो देश नै चिन्तितमा छ। अहिले निर्भीकको एउटा न्युज आउने बित्तिकै अथवा निर्भीकको एउटा लिङ्क आउने बित्तिकै हेर्नुहुन्छ, बा निर्भीक तामाङ भेटी पो हाल्यो कि भनेर। निर्भीकलाई अत्यन्तै धेरै माया गर्नुभएको छ लाखौँ दर्शकहरूले, लाखौँ जनताहरूले चाहिँ। यो तपाईँहरूलाई अभियसली पनि थाहा छ। तपाईँहरू नियमित रूपमा निर्भीकको भिडियो हेर्नुहुन्छ भने त अभियसली पनि थाहा छ दर्शक महानुभावहरू। र म अन्त्यमा के भन्न चाहन्छु भने निर्भीक तामाङ चाहिँ हालसम्म चाहिँ भेटिएका छैनन्। निर्भीक तामाङको बारेमा चाहिँ अहिले एउटा सानो शङ्का लाग्ने चिज पनि भेटिएको छैन। बडा दुःखको कुरा। र नियमित रूपमा चाहिँ एउटा मेरो हिल्बाभित्रको बच्चा पनि हो र त्यसैले पनि म नियमित रूपमा चाहिँ एउटा निर्भीकको भिडियो निर्माण गरी सम्प्रेषण गरी तपाईँहरूको माझमा राखिरहेको छु।
आजको बसाइबाट म ग्याबर रबिन बिदा हुन चाहन्छु। बाँकी समय शुभ बितोस्, सबैको जय होस्। नमस्कार।